नमस्कार। शान्ति र समृद्धिमा फरकपनको अनुभूति दिने हाम्रो प्रयास यो हो आवाज टेलिभिजन। आवाज टेलिभिजनको आवाज विशेषमा आज हामी रहेका छौँ। अझ भनौँ, विशेष गरी आवाज विशेषमा आज हामीले यो निर्वाचनको माहौललाई विशेष रूपमा प्रस्तुत गर्दै आएका छौँ र निर्वाचन विशेषलाई विशेष रूपमा हामीले प्रस्तुत गर्दै पनि आइरहेका छौँ। आज पनि त्यस्तै एउटा विषयवस्तु र सन्दर्भका साथमा जनताको घर घरमा, गाउँ गाउँमा चुनावी माहौलको चटारो छ। विशेष गरी एउटा जनताहरू विकास र समृद्धिका एजेन्डाप्रति उनीहरू चाहिँ चाहिरहेका छन् र त्यही विकास र समृद्धिका एजेन्डाका साथ यति बेला उम्मेदवारहरू घर घरमा पुगिरहेका छन्। आज पनि हामीले एकजना विशेष गरी लोकतान्त्रिक गठबन्धन तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ चाहिँ उम्मेदवार हुनुहुन्छ। हामीसँग आज चितवन क्षेत्र नम्बर 1 ख का उम्मेदवार उत्तम आचार्य हुनुहुन्छ। उहाँसँग रहेर हामीले समग्र रूपमा कुराकानी गर्नेछौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। उत्तम सर, तपाईँलाई स्वागत छ आवाज टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
चुनाव कतिको लागिरहेछ?
चुनाव त लाग्ने नि भने हरेक आमदातालाई अहिले निर्वाचन लागेको छ भने एउटा उम्मेदवारलाई चुनाव लाग्नु त स्वाभाविकै हो।
जस्तो तपाईँले त धेरै पटक मतदान पनि गर्नुभयो, धेरै चुनावहरू पनि भोग्नुभयो, त्यो बेलाको चुनाव र अहिलेको यो विशेष गरी चाहिँ यो अब स्थानीय सरकारको रूपमा परिणत भएको यो चाहिँ चुनावमा चाहिँ यो परिणत भइरहेको अवस्थामा तपाईँ जनताको घर घरमा पुगिराख्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
होइन, चुनाव तपाईँलाई धेरैचोटि यो मुलुकमा निर्वाचनहरू भए। म बच्चा हुँदाखेरि पनि चुनावको अनुभूति मैले गर्थेँ र मैले विशेष गरी 36 सालको जनसङ्ग्रहदेखि मैले निर्वाचनको प्रक्रियाहरूलाई हेर्दै आएको छु। तर पहिलाको चुनाव र अहिलेको चुनावमा अलिकति भिन्नता के मानेमा भिन्नता छ भने मुलुक अहिले अत्यन्त तरल अवस्थामा छ। हामी एउटा संविधान निर्माण भयो, संविधान निर्माण पछाडि संविधान कार्यान्वयनको निमित्त स्थानीय तहको निर्वाचनहरू पनि सम्पन्न भए, तर पनि हामी अति अन्यल अवस्थामा छौँ, जुन कि नेपाली काङ्ग्रेसका पथ प्रदर्शक र एउटा जननायक बीपी कोइरालाले आजभन्दा 70 वर्ष अगाडि जुन सपना देख्नुभएको थियो र उहाँले विचार राख्नुभएको थियो यो मुलुकमा संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ भन्ने, त्यो कुरो कार्यान्वयन भएर संविधान लेखिसकेपछि पनि यो मुलुक एउटा स्थिरतामा जान सकेन, मुलुक अस्थिर अवस्थामा रह्यो। त्यो अस्थिर अवस्थालाई चिर्नको निमित्त अहिले नेपाली काङ्ग्रेसले चुनाव जित्नु आवश्यकता छ। लोकतन्त्र र राष्ट्र, राष्ट्रियता र लोकतन्त्रलाई यदि संस्थागत गर्नको निमित्त नेपाली काङ्ग्रेसले चुनाव जित्नु अनिवार्य आवश्यकता छ। र किन आवश्यकता छ भन्ने प्रश्न पनि आउन सक्छ। तर के भने हिजो हाम्रा अन्य पार्टी साथीहरू, अन्य वामपन्थी साथीहरूलाई जनताले मत हाले। किन मत हाले भने उनीहरू संसदीय व्यवस्था र लोकतन्त्रप्रति प्रतिबद्ध छन् भनेर मत हाले। तर अहिले नेताहरूको जुन अभिव्यक्ति आज आइरहेको छ, हाम्रो दुई तिहाई बहुमत आयो भने यो संविधानलाई हामी च्यातिदिन्छौँ भन्ने जुन किसिमको अभिव्यक्ति आएको छ, त्यसले गर्दा जनता प्रजातन्त्रको निमित्त, लोकतन्त्रको निमित्त लडाइँ लडे, हजारौँ हजार शहीदहरू के अरे चाहिँ युवाहरूले कुर्बानी गरे, कतिका सिउँदो रित्तिएका छन्, कतिका कोख रित्तिएका छन्, कतिको सिउँदो खाली भएको छ, कसैको कोख खाली भएको छ भनी यो लोकतन्त्र बचाउनको निमित्त पनि नेपाली काङ्ग्रेसलाई मत दिन आवश्यकता छ। जनताहरूले नेपाली काङ्ग्रेसलाई मत दिन्छन् भन्ने कुरामा म विश्वस्त र ढुक्क छु।
तपाईँले यो भनिराख्दा आम रूपमा हामीले बुझौँ कि जुन हिसाबले संविधान च्यात्छौँ भनिराख्दाखेरि हिजो 7 सालदेखि पटक पटक त काङ्ग्रेसले जितेकै हो, बहुमत पनि सरकार बनेकै हो, तर त्यो बेला पनि जनताले त्यो खालको अनुभूति गर्न पाएन। फेरि एक खालको चाहिँ जनयुद्धदेखि लोकतन्त्र गणतन्त्रसम्मको यो दिनसम्म चाहिँ आइपुग्नु पर्यो नि त।
तपाईँले वास्तवमा राख्नुभयो रायनजी, हो, काङ्ग्रेसले मुलुकमा 7 साल पछाडि मुलुक धेरै अवस्थामा हुँदै आउँदा तपाईँलाई 7 सालको कुरा जुन राख्नुभयो, तपाईँलाई 15 सालको बीपी कोइरालाको नेतृत्वमा भएको छोटो अवधिको 17 महिने सरकारले जुन अहिलेका चाहिँ यो खाकाहरू छन्, त्यति बेला जग्गा हुन्छ जोत्नेको, जुन के अरे चाहिँ जसले जसको जोत उसको पोत भन्ने जुन नीति बीपी कोइरालाले लिएर आउनुभयो, त्यति बेलाको हलिया प्रथालाई अन्त्य गर्ने प्रयत्न बीपी कोइरालाले गर्नुभयो, मुक्त कमैयाहरूको अन्त्य गर्ने प्रयत्न गर्नुभयो। बीपी कोइरालाको पालामा जति 17 महिनामा नेपाली काङ्ग्रेसले मुलुकलाई एउटा हलचल जुन लिएर आएको थियो, आजसम्मका धेरै सरकारहरू बने, वामपन्थीको सरकार पनि बने, त्यस्तो किसिमको खासै परिवर्तनको अनुभव त जनताले गर्नु पाएन। काङ्ग्रेसको पालामा विकास भएन भन्ने कुराको बारेमा पटक्कै मान्न तयार छैन। यति धेरै सञ्चार स्वास्थ्य र शिक्षाको माध्यममा यति ठुलो फड्को मारेको छ। तपाईँलाई हाम्रो एउटा घोषणापत्रमा पनि हामीले उल्लेखित गरेका छौँ, त्यो केन्द्रीय घोषणापत्र होस् अथवा जिल्लाको घोषणापत्र होस्, काङ्ग्रेसको सरकारको पालामा साक्षरताको कुराकानी गरौँ, तपाईँलाई शिक्षित व्यक्तिहरूको कुराकानी गरौँ, त्यसमा डाक्टर, इन्जिनियर अन्य कुराकानी गरौँ, जति प्राइभेट कलेजहरू यहाँ आए, विदेशबाट पनि केही कलेजहरू यहाँ आए, सञ्चार माध्यमले जुन फड्को मार्यो त्यो एउटा विकासको एउटा अवधारणा हो। र जुन शिक्षा नभइकन, शिक्षा र स्वास्थ्यमा विशेष ध्यान नदिकन जनताको पहिला स्वास्थ्य ठिक हुनु पर्यो, त्यसपछि शिक्षाले जनताको जनचेतनालाई जगाउँछ, जसबाट समाज जागरण पनि हुन्छ, एउटा सभ्य पनि बन्छ, सम्पन्न नै बन्न सक्छ। काङ्ग्रेसको पालामा काम भएन भन्ने जो मिथ्या आरोप लगाउने काम जुन अहिले प्रतिपक्ष साथीहरूले गरेको छ, त्यो कुरामा म पटक्कै सहमत छैन, जनता पनि त्यो कुरामा सहमत छैन।
तपाईँले यो भनिराख्दा त फेरि तपाईँहरूले जुन एउटा चाहिँ जनतालाई हामीलाई मत दिने भनिराख्दा फेरि जुन हिजो अब भनौँ एउटा चाहिँ आम रूपमा आरोप तपाईँहरूले पनि भनेको एउटा पञ्चेहरू, एउटा चाहिँ जुन प्रजातन्त्र विरोधीहरूसँगै अहिले फेरि गठबन्धन गरेर अब चाहिँ हलोसँगै तपाईँहरू सहकार्य गरेर हिँड्नु भएको छ भनेर वामपन्थी गठबन्धनले त तपाईँहरूलाई त तीव्र रूपमा आरोप पनि लगाइरहेछन्। के हो यो खास कुरा चाहिँ? अब कसरी यो चाहिँ आम जनताले बुझ्ने त? हिजो पञ्चायती विरोधी थिए तिनैसँग फेरि आज साँठगाँठ गरेर तिनीहरूलाई लिएर चाहिँ अगाडि बढिरहेछन् भनेर ठुलो आरोप छ नि त तपाईँहरूलाई।
वास्तवमा तपाईँलाई हेर्नुहोस्, यो प्रतिपक्षहरूको आरोप बडा विचित्रको छ। हिजो स्थानीय निकायको निर्वाचनमा उहाँहरूसँग गल्ला जोड्नुभयो, तर हामीले कहीँ कतै आरोप लगाएनौँ, गल्लै जोड्नुभयो। र आज उहाँहरूको एउटा लोकतन्त्रप्रति उहाँहरूको प्रतिबद्धता भएका कारणबाट एउटा लोकतन्त्र गठबन्धन नेपाली काङ्ग्रेसमा बनेको छ, त्यसमा दुई मात्रै छैन। र तपाईँलाई एउटा कुरो याद होला रायनजी, म
तर एजेन्डा र मूलभूत रूपमा त त्यो त मिलेन नि, जनताप्रतिको ती कुराहरू त मिलेन। त्यो त सरसर्ती रूपमा आम एउटा जनता, एउटा सामान्य मान्छेले नि त बुझ्ने कुरा हो नि त।
तपाईँलाई यही कुरामा म आउँदैछु रायनजी। एउटा पक्ष के हो भने जब 46 सालको बहुदलको घोषणा पछाडि र हाम्रो युग पुरुष गिरिजाप्रसाद कोइरालाले टुँडी खेलको आमसभामा भन्नुभएको थियो, यो जनताको नि जित हो, यो राजाको नि जित हो, यो सबै हामी नेपालीको जित हो भनेर। त्यति बेला तपाईँलाई त्यो पनि याद होला। र जब कुनै मुलुकमा परिवर्तन पछाडि, लामो सङ्घर्ष पछाडि, परिवर्तन पछाडि कुनै विचारहरू यदि आउँछन् र साथमा रहन्छन् र उनीहरू परिवर्तन भएर उनीहरू लोकतान्त्रिक पद्धतिमा आबद्ध हुन्छन् भने हिजो के थियो भनेर हेर्न जरुरी छैन। उनीहरूको कुनै पनि व्यक्तिको ऊ कस्तो भन्ने कुरो उसको क्रियाकलापमा भर पर्ने कुरा हो, उसको रणनीतिमा भर पर्ने कुरा हो। त्यसले गर्दा अहिले हलो चिन्हलाई लिएर चुनाव लड्यो भनेर प्रतिपक्षले जुन किसिमको आरोप लगाएका छन्, तपाईँलाई 46 साल पछाडि कतिवटा प्रधानमन्त्रीहरू हामीले हिजोका चाहिँ पञ्चका मान्छेहरूलाई हामीले प्रधानमन्त्री स्वीकार्यौँ, त्यसमा एमाले सरकारमा गएन, मरे उसको बेलामा लोकेन्द्रबहादुर चन्दको बेलामा गएन कि सूर्यबहादुर थापाको बेलामा गएन कि? आज यी मिथ्या आरोपहरू लगाएर हुन्छ।
तर यो परिवर्तन आइसकेपछि जुन 62-63को आन्दोलन आइसकेपछि त यी कुराहरूलाई अलि बढी रूपमा चाहिँ स्वयं भनौँ शान्ति प्रक्रियामा ल्याउने सबैभन्दा मूलभूत रूपमा चाहिँ गिरिजाप्रसाद कोइराला आए र पुष्पकमल दाहाल प्रचण्ड जुन अहिले नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष पनि छन्, उनी वाम गठबन्धन अन्तर्गत चाहिँ उम्मेदवार पनि बनेर चाहिँ आइरहेको अवस्था उनले भनेका छन् शान्ति प्रक्रियाको म जीवित हिस्सा हो। र हिजो बीपीले पनि एउटा चाहिँ हिसाबले भन्नुभएको थियो, त्यो कुरा त मिल्दैन नि। आज फेरि उहाँहरू त्यही कुरालाई चाहिँ लिएर हेर्नु भएको छ र उहाँहरूले आउने हिजो 7 सालदेखि र विभिन्न पटक बनेका सरकारमा र चुनावमा ल्याएका एजेन्डा र अहिले ल्याएको एजेन्डा पनि खासै फरक छैन, जनतालाई एउटा चाहिँ दूरगामी दिने खालको चाहिँ छैन भनिराख्नु भएको छ। र हामीले अब देशलाई निकास दिनुपर्छ। यहाँ धेरै पार्टी भए, धेरै पार्टी चाहिँ हुँदाखेरि चाहिँ तपाईँको चाहिँ ऊ नै भयो, त्यो कारणले हामीले वाम गठबन्धन गरे हो, हामीले त सरकार पनि छोडेको छैनौँ अहिले भनेर भनिराख्नु भएको छ। के हो यो कुरालाई चाहिँ?
होइन, तपाईँलाई एउटा कुरो के छ भने उहाँहरू गठबन्धन गर्नु त्यो नौलो कुरा होइन। उहाँहरूले गठबन्धन गर्नुमा नेपाली काङ्ग्रेसलाई वास्तवमा कुनै आपत्ति नै छैन उहाँले गरेको गठबन्धनमा। तर मुख्य कुरो के हो भने तपाईँलाई 62-63 को जुन आन्दोलन पछाडि जुन 10-11 हजार मान्छे मरिसकेपछि जुन एउटा वातावरण सिर्जना भयो, राष्ट्र राष्ट्रियता र सहकार्यको समझदारी सहकार्यको आधारमा मुलुकलाई अगाडि बढाउने भनेर, र त्यसैको आधारमा संविधान पनि निर्माण भयो। यो संविधान भनेको संविधान सभाबाट निर्माण भएको संविधान भनेको सबैको साझा दस्तावेज हो। त्यसमा एमालेको, माओवादीको, अन्य साना पार्टीका, नेपाली काङ्ग्रेसको सबैको साझा अवधारणा अन्तर्गत सबैलाई स्वीकार्य हुने, जुन संविधान निर्माण भयो, त्यो संविधान निर्माण पछाडि मुलुक एउटा सहकार्य र सहमतिको आधारमा अगाडि बढ्ने है भन्ने अवस्थामा उहाँहरू सरकारमा उहाँहरूको चरित्र द्वैत चरित्र देखियो। एकातिर सरकारमै रहने, अर्कोतिर अर्को प्रतिपक्षसँग वाम गठबन्धन गरेर पनि जाने।
तर तपाईँको अघि भाषा भन्नुभयो जुन प्रजातान्त्रिक मिल्ने मिल्ने बिचहरूसँग सहकार्य हो भने कम्युनिस्ट त कम्युनिस्टसँगै सहकार्य हुन्छ, जो काङ्ग्रेससँग कसरी मिल्छ भन्ने उहाँहरूको फेरि भनाइ पनि छ नि त। त्यो कुरालाई मान्ने कि नमान्ने? र स्वयं तपाईँले पनि अघि स्वीकारिसक्नुभयो कि प्रजातान्त्रिक विचार मिल्ने मिल्ने भएको कारणले चाहिँ हाम्रो चाहिँ राप्रपासँग चाहिँ सहकार्य भएको हो, त्यो खालको चाहिँ गठबन्धन बन्या हो। फेरि तपाईँले योभन्दा त यहाँनिर कता कता विरोधात्मक
होइन, त्यो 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 होइन, त्यो होइन। तपाईँले एउटा कुरो के छ भने मैले अहिले पनि कुरा एउटा कोट्या थिएँ र जब हिजोको अवस्थामा एमालेलाई जनताले मध्ये लोकतन्त्रवादी भनेर मत दिए हुन्, यो प्रजातन्त्रप्रति एमालेबाट कुनै कुठाराघात हुँदैन भनेर मत दिए हुन्। अहिले वाम एकता बन्यो, त्यो वाम एकता सहमति र सहकार्यको आधारमा जुन बनेको थियो 62-63 पछाडि, त्यसलाई एकाएक वाम गठबन्धन बन्न पुग्यो। मुलुकलाई एउटा निकासा दिनको साटो एउटा गठबन्धन बन्न पुग्यो, जुन गठबन्धन स्वच्छ विचार र स्वच्छ धारणाबाट बनेको छैन। र तपाईँलाई केपीजीले जुन झापामा एउटा आमसभामा उहाँले बोल्नुभयो, यदि हाम्रो यो मुलुकमा 2/3 बहुमत आयो भने हामी यो संविधानलाई च्यातिदिन्छौँ भन्नुभयो। उहाँहरूको अहिलेको अवस्था भनेको समाजवाद माध्यमबाट साम्यवाद, जुन एकतन्त्रीय हामी राणा शासन भोग्यौँ, पञ्चायत भोग्यौँ, अब हामी जनता अधिनायकवाद भोग्न जनता तयार छैन, जनता स्वतन्त्र चाहन्छन्। र त्यो वाम गठबन्धनसँग कुनै आपत्ति नै होइन, तर उहाँहरूको नियतमाथि आपत्ति हो, उहाँहरूको विचारमाथि आपत्ति हो। यो निर्वाचन भएर लोकतन्त्रप्रति प्रतिबद्ध भएर चुनाव लड्दा काङ्ग्रेस हिजो 54मा नि एक्लै लडेको थियो, 48मा नि एक्लै लडेको थियो, 64मा नि एक्लै लडेको थियो, त्यसमा कुनै आपत्ति छैन।
भनेपछि तपाईँहरूका सबै कुरा राम्रा, उनीहरूको सबै कुरा नराम्रा, हामीले यसरी बुझ्ने एउटा तपाईँ चाहिँ उम्मेदवार भएको हिसाबले र लामो समयसम्म चाहिँ त्यहाँनिर चाहिँ देख्नु भएको छ, उनीहरूले त मूलभूत रूपमा चाहिँ एजेन्डाहरू ल्याएका छन्। अब देशमा कहिले पनि जनताले जब चाहिँ यो 46 सालको चाहिँ आन्दोलन भयो त्यसपछि पटक पटक सरकारहरू पनि केहीलाई बहुमत पनि दिए, तर बहुमतभन्दा पनि उनीहरूले काम गरेनन्। अब चाहिँ आखिरी मिल्नुको विकल्प रहन्छ। अब धेरै दल हुँदाखेरि जनतालाई शास्ति भयो, अब हामी मिलौँ, उहाँहरू लोकतान्त्रिक गठबन्धन एक ठाउँमा मिल्नुहुन्छ, हामी वामपन्थी वामपन्थी एक ठाउँमा मिल्छौँ र यो खालको चाहिँ एजेन्डा हुन्छ भन्दाखेरि त्यहाँनिर अधिनायकवाद भन्न मिल्छ र?
सोचाइ कुरा गरेँ मैले, गठबन्धनको पटक्कै विरोध गरेँ होइन, गठबन्धनको मेरो पटक्कै विरोध होइन, तर उहाँहरूको सोचाइ, उहाँहरूको अभिव्यक्तिका कारणबाट अब यो प्राप्त भएको अधिकार कता खोसिने त होइन भन्ने चिन्ता हो। जनताले पनि त्यो चिन्ता व्यक्त गरेका छन् उहाँहरूको अभिव्यक्तिका कारणबाट। र तपाईँलाई अर्को कुरा गर्नुहुन्छ भने स्थानीय निकायको निर्वाचनमा त धेरै ठाउँमा गठबन्धन भयो, किन त्यति बेला वाम गठबन्धन हुन सकेन? आज वामहरूमा पनि त मैनालीजी बाहिरै हुनुहुन्छ, केसीजी पनि बाहिरै हुनुहुन्छ, अर्को गएर चाहिँ तपाईँलाई उहाँ हाम्रो बिजु छ नारायण बिजु, उहाँ पनि बाहिरै हुनुहुन्छ। यदि वामहरू सबै एक ठाउँमा हुने हो भने त्यो यदि वामपन्थी एक ठाउँमा भएर यो मुलुकलाई निकासा दिने प्रयत्न भने सबै एक ठाउँमा हुन्थे, तर यो स्वार्थको निम्ति भएको गठबन्धन हो।
कसरी हुन्छ? जनताले स्थानीय निकायकै चुनावलाई पनि हामीले हेर्ने भने त्यो खालको त सिनारियो देखियो त एउटा हिसाबले अब चाहिँ वामपन्थी खाललाई चाहिँ त्यो खालको चाहिँ दिनुपर्छ भनेर जनमत त त्यो खालको त एउटा सिनारियो त आयो त।
वामपन्थीलाई मत दिनुपर्छ भनेर हिजो मत दिएन। हिजो मत के का लागि दिएको भने लोकतान्त्रिक गठबन्धन जो यो लोकतन्त्रप्रति प्रतिबद्ध छ है, यी पार्टी लोकतन्त्रप्रति प्रतिबद्ध छ है, काङ्ग्रेस र एमालेमा भिन्नता छैन है, दुइटै लोकतन्त्रवादी हुन् भनेर लोकतन्त्र लोकतन्त्र जसलाई छाने नि हुन्छ भनेर छानेका हुन् जनताले। तर हिजो एमालेको चरित्र यही ढङ्गको देखेको भए जनताले मत हाल्दैन थिए। तपाईँलाई एउटा कुरो भनौँ, यदि लोकतन्त्र प्राप्ति थियो र तपाईँ र म यहाँ बसेर टेबलमा बसेर तपाईँले मलाई हरेक क्वेसन सोध्न सक्नु भएको छ, मैले उत्तर दिन पाएको छु। यदि लोकतन्त्र अहिले थिएन भने यो अधिकार पनि तपाईँसँग हुन्थेन, प्रेसको अधिकार पनि हुने थिएन, मेरो बोल्ने अधिकार पनि मलाई बन्देज लगाइएको हुन्थ्यो।
यो कुरामा त सबै दल एकजुट भएरै भएको हो नि त। त्यो कुरालाई त मूलभूत रूपमा हामीले मान्ने कि नमान्ने? आम रूपमा चाहिँ यो मैले मात्र गरेँ भनेर एउटा दलले मात्र श्रेय लिन मिल्छ र? र त्यो रूपमा आएको भए त आज यो खालको गठबन्धनहरू पनि आउँथेन र धेरै दलहरू झन् आए। अब त एउटा खालको चाहिँ निकास दिनुपर्छ, एउटा चाहिँ विकास दिनुपर्छ, अब समृद्धिको युगतर्फ लम्किनुपर्छ भन्ने कुराहरू चाहिँ गलत
होइन, गलत। त्यसमा एउटा कुरा आइन्छ, यो आवास टेलिभिजनमा म अहिले छु, यहाँ टेलिभिजनमा धेरै कर्मचारी साथीहरू, प्राविधिक साथीहरू, धेरै साथीहरू हुनुहुन्छ। अहिले इन्टरभ्यू तपाईँले मलाई लिएर बसिराख्नु भएको छ, तर यहाँको महत्त्व भनेको चेयरम्यानको हुन्छ नि।
यहाँको चेयरम्यान को भन्ने कुरा फर्स्ट महत्त्व कुरा हुन्छ। तपाईँलाई एउटा कुरो भनौँ, काङ्ग्रेसले किन हिस्सा लिन चाह्यो भने 7 सालको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो, 46 सालको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो, तपाईँलाई 62-63को आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो, तपाईँलाई यही संविधान सभा विश्वको इतिहासमा यो मुलुकमा मात्र दुईचोटि संविधान सभा भएको छ। चार चारवटा वामपन्थी प्रधानमन्त्री भए तर संविधान निर्माण हुन सकेन। जब सुशील कोइराला प्रधानमन्त्री भए हरेक ढङ्गबाट संविधान घोषणा गरेर छाडे। त्यसले गर्दा यो मुलुकमा निकासाको निम्ति जहिले पनि काङ्ग्रेसले यो मुलुकलाई निकासा दिएको छ, काङ्ग्रेसको नेतृत्वले यो मुलुकमा निकासा दिएको छ। हेर्नुहोस्, यदि हिजो 42 सालको सत्याग्रहमा, 36 सालको जनमतसङ्ग्रहमा साँच्चीकै वामपन्थी पार्टीहरू इमान्दार राष्ट्रपति राष्ट्रियताप्रति इमान्दार भएका भए 46-36 सालको जनमतसङ्ग्रहमा बौद्धले विजय गर्थ्यो। उहाँहरू इमान्दार हुनु भएन। र त्यस कारणले हरेक आन्दोलनको पिरियडमा तपाईँ एउटा युवा पनि हुनुहुन्छ, एउटा पत्रकार पनि हुनुहुन्छ, तपाईँले धेरै कुरा बुझ्नु भएको छ र हरेक इतिहासमा इतिहासको कालखण्डमा नेतृत्व काङ्ग्रेसले गरेका कारणले काङ्ग्रेसले त्यो जस लिने प्रयास गर्ने कि नगर्ने?
मूलभूत रूपमा के छ एजेन्डा, कस्ता खालका एजेन्डा लिएर यति बेला तपाईँ चितवनको जुन क्षेत्र नम्बर 1 खमा हुनुहुन्छ?
हजुर, तपाईँ हेर्नुहोस्, एजेन्डाको कुरा गर्ने हो भने जस्तो उत्तरी बेल्टको एजेन्डा हाम्रो समस्या एउटा समस्या छ, दक्षिण बेल्टको समस्या एउटा समस्या छ। चितवनमा पूर्व चितवन र पश्चिम चितवन भने जस्तो हाम्रो 1 नम्बर क्षेत्रमा दक्षिण बेल्ट अलिकति बाढीबाट ग्रस्त क्षेत्र पर्यो, उत्तरी बेल्ट अलि आवास र अलिकति सिँचाइको अभाव भएको क्षेत्र पर्यो। त्यो कारणले दक्षिण बेल्टको तपाईँ कुरा गर्दा जो खोला नालाले कयर खोलाको कुरा गर्नुहोस्, बुढी राप्तीको कुरा गर्नुहोस्, यी ठाउँहरूमा व्यापक कटान भएका कारणबाट यिनलाई तटबन्धनको आवश्यकता छ। त्यो शेषनाजी सांसद हुँदा पनि केही ठाउँमा तटबन्धनको व्यवस्था उहाँले मिलाउनु भएको छ। जुन नेपाली काङ्ग्रेस नेतृत्वको एउटा नेता पनि हुनुहुन्थ्यो उहाँले जुन तटबन्धनको चाहिँ एउटा सुरुवात गर्नुभएको छ, फर्स्ट त्यो तटबन्धनलाई निरन्तरता दिएर तपाईँलाई शक्तिखोरदेखि लिएर गएर तपाईँलाई यहाँ हाम्रो तल बागमारा मुसियार टोलसम्म त्यहाँसम्म दुवैतर्फ तटबन्धन एउटा त्यो। अर्को तपाईँ अहिले हेर्नुहोस्, दक्षिण बेल्टको कुरा गर्नुहुन्छ भने अहिले किसानहरूले कुनै खेती गर्न पाएका छैनन् जनावरको भएका कारणबाट। जो जङ्गल साइडमा 4 फिटको कङ्क्रिट वाल त्यो निर्माण गर्न जरुरी छ र त्यसलाई 4 फिटको कङ्क्रिट वाल निर्माण गरेर पहिला प्रथम जनतालाई बाँच्न पाउने सुरक्षित अधिकार त्यो त्यहाँ बनाउन जरुरी छ। अर्को दक्षिण बेल्ट एउटा चाहिँ पर्यटनको निमित्त पनि अत्यन्त उर्वर भूमि, चितवनको सौरा पर्यटन उसको लागि दोस्रो, अहिले तेस्रो हो क्यारे, चितवन सौरा तेस्रो। त्यो सौराको तपाईँलाई 5, 6, 7, रत्नगर 8 र 9 र कुमरोजको 12 र 13, यी साइटहरूलाई पर्यटनको निमित्त अत्यन्त सुलभ क्षेत्र भएका कारणले पर्यटन विकासको निमित्त भोलि बन्ने सरकारले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रह्यो भने यसलाई पर्यटन क्षेत्रमा दोस्रो पर्यटनको क्षेत्रको रूपमा विकास गर्ने हाम्रो लक्ष्य र योजनाहरू छन्। हेर्नुहोस्, अर्को तपाईँलाई जुन दक्षिणी उत्तरी बेल्ट छ, यता उत्तरी बेल्टमा चाहिँ तपाईँले सुन्नु पनि भयो होला, नेपाली काङ्ग्रेसकै चाहिँ पहलमा 1200 बिघा जमिन एउटा औद्योगिक क्षेत्रको निमित्त जुन छुट्याइएको छ, त्यहाँ पोलिटेक्निकल कलेज, कृषि क्याम्पस लगायतका कुराहरू छन् नि। यी ठाउँहरूलाई यहाँ औद्योगिक क्षेत्र निर्माण गरेर कृषि क्याम्पसदेखि अन्य टेक्निकल कलेजहरू यहाँ स्थापना गरेर जनताको दैनिक आधारभूत समस्याहरू समाधान गर्ने प्रयत्न गर्ने हो। औद्योगिक धन्दा सञ्चालन भएपछि त रोजगारी प्राप्त भयो, रोजगारी प्राप्त भइसकेपछि त जनताले त्यहाँ चाहिँ के भने स्थानीय व्यक्ति जुन 1200-1300 चाहिँ यदि उद्योग धन्दा यहाँ आए, अन्तर्राष्ट्रिय जगतलाई पनि ल तपाईँहरूलाई चाहिँ हामी सबै सुविधाहरू हामी कुनै पनि राज्यबाट दिन सक्ने सुरक्षाका कुराहरू हामी सबै तपाईँहरूलाई दिन हामी तयार छौँ, तपाईँहरूले आएर यहाँ उद्योग धन्दा खोलिदिनु भनेर आग्रह गर्दा त पुँजीपति आएर उद्योग धन्दा त खोल्छन् नि।
अब जस्तो तपाईँ त्यहाँ उठिराख्दाखेरि तपाईँले आफ्नो प्रतिद्वन्द्वीलाई कुन हिसाबमा हेर्नु भएको छ? जुन वाम गठबन्धनको तर्फबाट चाहिँ त्यहाँ कृष्ण खनाल आइराख्नु भएको छ, उहाँ र तपाईँ बिच आम रूपमा तपाईँ आफैले पनि तुलना गर्दा अथवा जनतालाई चाहिँ तुलना गर्दा लाग्दा कुन रूपमा चाहिँ हुन्छ?
अब एउटा कुरो हेर्नुहोस्, यो मल्टी पार्टी सिस्टममा तपाईँलाई चुनावी प्रतिस्पर्धामा जानु स्वाभाविक हो। कुनै पनि उम्मेदवारको बारेमा मैले टिका टिप्पणी गर्नु त्यति उपयुक्त रूपमा ठिक होला जस्तो मलाई लाग्दैन।
तैपनि के हो भन्नुहोला भने उहाँ एकचोटि जनताको बिचमा टेस्ट भइसक्नु भएको मान्छे हो। एकचोटि जनताले उहाँलाई टेस्ट गरिसकेका छन् र अब मैले त्यो विषयमा धेरै टिका टिप्पणी नगरौँ, तर मैले युवादेखि लिएर हरेक वर्गको मैले प्रतिनिधित्व गर्न सक्छु भन्ने मलाई विश्वास भएका कारणले मैले लोकतन्त्र रक्षाको निमित्त र युवा र हरेक बौद्धिक वर्ग र किसान मजदुर सबैको मैले प्रतिनिधित्व गर्न सक्छु भन्ने मलाई विश्वास छ र जनताले पनि त्यो विश्वास गरेका कारणबाट जनताले मेरै पक्षमा मतदान गर्छन् भन्ने कुरा मलाई विश्वास छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि रहेका छौँ। अन्त्यमा रहिरहँदा आम रूपमा एउटा मतदाताले उत्तम आचार्यलाई नै मतदान गर्ने किन, के छ कारण?
होइन, एउटा कुरो म होइन, म चाहिँ तपाईँले राख्नुभयो, मैले आदरणीय मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु।
कसरी विश्वस्त तुल्याउनुहुन्छ?
म लामो समयदेखि सामाजिक क्रियाकलापमा तपाईँहरूको बिचमा राजनीतिक एउटा सहयात्राको लागि म सधैँ प्रयत्नशील रहेँ। 36 सालको विद्यार्थी आन्दोलनदेखि आजसम्म मेरा पाइलाहरू रोकेका छैनन्। मैले यहाँका आदिवासी जनजाति जुन यहाँका चाहिँ एउटा धरतीपुत्र पनि भनेर चाहिँ भनिन्छ, जुन चौधरीहरूको गाउँमा म पनि हुर्केको मान्छे, त्यसले गर्दा सबै आम मतदाताहरूले मलाई राम्रोसँग चिन्नुभएका कारणबाट म एउटा लोकतन्त्र प्राप्तिको निमित्त सधैँ सङ्घर्ष गरेको व्यक्ति भएका कारणबाट मलाई मतदान गर्नुहुन्छ, लोकतन्त्रको एउटा संस्थागत विकासको निमित्त मलाई मतदान गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सबै आदरणीय मतदाताहरूलाई यो मुलुक अहिले तरल अवस्थामा छ। यो संविधान कार्यान्वयन गर्नको निमित्त, युवाको अधिकार सुरक्षित राख्नको निमित्त, महिलाको अधिकार सुरक्षित राख्नको निमित्त, दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्यक पिछडेको वर्गको अधिकार सुरक्षित राख्नको निमित्त र यो चितवन जिल्लालाई वास्तविक एउटा चाहिँ यो ख प्रदेशलाई एउटा पर्यटन क्षेत्रको एउटा उर्वर भूमि बनाउनको लागि पनि मलाई मतदान गर्नको निमित्त यहाँहरू सबै मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दछु। मलाई विश्वास छ यहाँहरूले 21 गते रुख चिन्हमा मतदान गरेर विजय गराउनु हुनेछ भन्ने विश्वास मैले राखेको छु।
व्यस्तताका बावजुद समय र विचार राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवन क्षेत्र नम्बर 1 प्रदेश ख का उम्मेदवार उत्तम आचार्य। उहाँसँग गरिएको आजको यो भलाकुसारी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए आवास टेलिभिजनको ठेगाना भरतपुर आस्था चोक अथवा हाम्रो टेलिफोन नम्बर 056522349 अथवा हाम्रो इमेल एड्रेस aawastelevision@gmail पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ भने यो कार्यक्रम तपाईँले आवास टेलिभिजनको वेबसाइट www.aawastv.com र आवास टेलिभिजनद्वारै सञ्चालित chitwankhabar.com पनि तपाईँले पढ्न र हेर्न पनि सक्नुहुनेछ भने यो कार्यक्रम तपाईँले आवास टेलिभिजनको युट्युब च्यानल आवास टिभीमा सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद। यतिन्जेल सुनेर र हेरेर तपाईँले हामीलाई साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शकलाई मुरीमुरी धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्छु। अर्को साता फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म आवास टेलिभिजन हेर्दै गर्नुहोला।